सर्वोच्च अदालतमा प्रतिनिधि सभा र प्रदेश सभाका सभामुख र उपसभामुख फरक फरक राजनीतिक दलका हुनुपर्ने माग गर्दै रिट दायर गरिएको छ। अधिवक्ता अच्युत खरेलले अहिले प्रतिनिधि सभा र प्रदेश सभामा एउटै पार्टीको सभामुख र उपसभामुख भएकोले त्यो संविधान विपरीत भएकाले पुनः निर्वाचन गरेर फरक फरक दलको सभामुख र उपसभामुख हुनुपर्ने माग राख्दै आज प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई विपक्षी बनाई रिट निवेदन दर्ता गरिएको सर्वोच्चका सहप्रवक्ता नरेन्द्र प्रसाद कालाखेतीले जानकारी दिए। रिट निवेदनमा अधिवक्ता खरेलले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकतापछि बनेको नवगठित दल नेकपा कम्युनिस्ट पार्टी नेकपाको मात्र अहिले प्रतिनिधि सभा र 6वटा प्रदेश सभामा सभामुख र उपसभामुख भएको र त्यो संविधान विपरीत भएकाले उत्प्रेरकको आदेश मार्फत अलग अलग पार्टीको हुनुपर्ने माग राखेका छन्। खरेलले दायर गरिएको रिटमा प्रतिनिधि सभा र कर्णाली प्रदेशसहित 1, 3, 4, 5 र 7 नम्बर प्रदेशमा फरक फरक दलको सभामुख र उपसभामुख हुनुपर्ने माग गरिएको छ। नेपालको संविधानको धारा 91 को उपधारा 920 को 120 को 110मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र सभामुख वा उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने उल्लेख छ। यस्तै नेपालको संविधानको धारा 182 को उपधारा 2 को 1 मा प्रदेश सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने र सभामुख वा उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने उल्लेख छ। रिट निवेदनमा फरक फरक लिङ्गको सभामुख र उपसभामुख हुनुपर्ने समेत माग गरिएको छ।